र मैले चाहिँ एउटा प्लान बनाएको छु कि आउने एक महिनामा फेरि यहाँहरूसँग यसरी नै बसेर आज यहाँहरूले उठाएका कुराहरू नोट गरिएको छ। यी नोट गरेका कुराहरूमा कति प्रगति हुन्छ, यहाँहरूले फेरि यी गुनासाहरू मलाई सुनाउनु पर्छ कि पर्दैन भन्ने विषयमा म एउटा कमिटमेन्ट के गर्छु भने यो आउने एक महिनामा यहाँहरूले चाहिँ नि फेरि आएर चाहिँ नि जति पनि कुराहरू गुनासाहरू आए ती गुनासाहरू चाहिँ नि यहाँहरूसँग जाने छैनन् र मेरो आफ्नो त्यसमा संलग्नता हुने छैन भन्ने कुरा एउटा जानकारी गराउँछु र हामी फेरि एक महिनापछि समीक्षा बैठकमा बस्ने नै छौँ। यति भइसकेपछि म एउटा कुरा के चाहिँ साथीहरूसँग भन्न चाहेँ भन्दाखेरि म यहाँ चाहिँ सेवा गर्न आएको हो, कुनै सिङ्गम बनेर आएको होइन। र म एउटा कानुनको रक्षक र कानुन कार्यान्वयन गराउने जिम्मेवारी लिएर आएको एउटा प्रतिनिधि, सङ्घीय सरकारको प्रतिनिधि हुँ। र मैले के बुझेको छु भने कुनै पनि सत्य हेर्न चाहियो भनेदेखि त्यसको आँखा न्युट्रल हुनुपर्छ भन्ने मैले बुझेको छु। मैले यो कुरा के बुझेको छैन भने मैले नबुझिकन मुखै नदेखिकन कसैको धारणा बनाउन हुन्न भन्ने बुझ्छु। मैले व्यवहारले धारणा बनाउने हो, मान्छेले कस्तो काम गर्छ के गरेर जान्छ भनेपछि धारणा बनाउनु राम्रो पक्ष हो, तर चाहिँ नि हजुरको मान्छे नदेखिकन चाहिँ धारणा बनाइयो भनेदेखि सायद त्यहाँनिर गलत हुन सक्ला भन्ने मलाई लाग्छ। त्यसै कारणले मैले चाहिँ नि यहाँ रहँदाखेरि मेरा सबै कामहरू पारदर्शी हुनेछन्, सबै चाहिँ क्रियाकलापहरू कानुन विपरीत कार्य गर्ने कसैलाई पनि जिल्ला प्रहरी कार्यालयको ढोका अग्लो र होचो हुँदैन। सबैको लागि चाहिँ नि जिल्ला प्रहरी कार्यालयको ढोका बिल्कुलै समान हुनेछ कि हामीले चाहिँ नि यहाँ कानुन विपरीत कार्य गर्नेलाई चाहिँ नि हामी मुलाइजा अथवा सम्झौता कम्प्रोमाइज हामी गर्दैनौँ। त्यो यहाँसँग चाहिँ जानकारी गराउन चाहेँ। र अहिलेसम्म हामी कहाँ भएको जति पनि सीमित स्रोत साधनहरू छ अथवा साधन जति जति छ त्यसलाई मैले सक्ने व्यवस्थापन गरेर यहाँहरूले भनेका कुराहरू, त्यति ठुलो जिल्ला पनि छैन कञ्चनपुर, त्यति अप्ठ्यारो जिल्ला पनि छैन, यहाँ जानलाई जहाँ पनि सहजै छ, मोटर बाटो छ, त्यसलाई हामी चाहिँ सहज पहुँच गर्न सक्छौँ। र यहाँहरूलाई यो गुनासो पनि सकेसम्म कि मनसायपूर्वक चाहिँ नि यहाँहरूको समस्याको बेलामा मेरो उपस्थिति नहुने चाहिँ नि हुने छैन। म कुनै पनि मूल्यमा मेरो चाहिँ नि मातहत कुनै पनि जनताको समस्याको बेलामा अनिवार्य रूपमा चाहिँ उसको ल्याकतले भ्याएसम्मको फास्ट रेस्पोन्स गर्नलाई मैले निर्देशन गरि नै सकेको छु, त्यो हुने नै छ। अब मैले यहाँहरूसँग एउटा अन्तिममा के कुरा गर्न चाहेँ भन्दाखेरि समाजमा अपराध हुन्छ र अपराधी पनि समाजमा हुन्छ र त्यो अपराध र अपराधी देख्ने चस्मदित गवाह पनि पहिलो समाज नै हो। जबसम्म समाजले अपराधको विरुद्धमा मुख खोल्दैन, जबसम्म समाजले अपराधको विरोध गर्दैन, तबसम्म प्रहरी एक्लैले केही पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले साझा दृष्टिकोणबाट, न्युट्रल आँखाबाट त्यो अपराधलाई यो वास्तवमै सामाजिक अपराध हो भन्ने साझा धारणा बन्यो कि व्यक्तिगत धारणा बनेन कि साँच्चै अपराधको विरुद्धमा साझा धारणा बन्यो भने र त्यो कुरा पुलिसकोमा आयो भनेदेखि चाहिँ पुलिसले चाहिँ त्यसलाई काखा वा पाखा, ठुलो वा सानो, कुनै पनि मूल्यमा कानुन विपरीत गरेको कार्यलाई चाहिँ व्यक्तिलाई चाहिँ हामी छोड्ने छैनौँ। कानुन बमोजिम नै म लान्छु। यहाँहरूले यो आफ्टर 1 मन्थ यसको चाहिँ एडिट गर्नु नै हुनेछ। र अब मैले चाहिँ यहाँहरूको अत्यन्तै ठुलो सहयोग चाहेको छु र यहाँहरूले देखेका कुराहरू, सुनेका कुराहरू अनि सुरक्षाका कुराहरू पनि आए। बिल्कुलै गम्भीर प्रकृतिको समस्या भएको अवस्थामा यहाँहरूले मलाई 24 घन्टा जिल्ला प्रहरी कार्यालयको 24 घन्टा र 52 ढोका खुल्ला हुनेछन्। हामीले कुनै पनि बेला हामी अफ छौँ भन्नेवाला छैनौँ। समस्या परेको अवस्था, जनतालाई समस्या परेको अवस्थामा हामी 24 घन्टा तयार र तैनाती अवस्थामा छौँ। हामी त्यहाँ चाहिँ आफ्नो चाहिँ पहुँच चाहिँ पुर्याउने नै छौँ। त्यो आशाबाट हामी चाहिँ सेवा दिनेछौँ। अहिलेलाई म चाहिँ यहाँसँग यति नै यहाँहरूको सहयोगबाट सिन्धु के अरे कलेक्सन गर्ने के अरे कञ्चनपुरमा सेवा गर्ने चाहिँ नि मेरो प्रतिबद्धता र एकबद्धता हुनेछ। यहाँसँग धारणा व्यवहार हेरेर बनाइदिनलाई चाहिँ अनुरोध गर्छु र मेरो चाहिँ नि समग्र उद्देश्य नै जनताको सेवा गर्ने।